जापानमा युज हुने हिरागाना, कातागाना र खान्जीको बारेमा संक्षिप्त केही जानकारी दिन चाहन्छु साथीहरू। अब तपाईँलाई यसले कतिको हेल्प गर्छ, कतिको मद्दत गर्छ, त्यो चाहिँ मलाई कमेन्ट मार्फत भन्न सक्नुहुन्छ। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। यदि तपाईँलाई मन पर्यो भने म नेक्स्ट भिडियोमा अरू कसरी लेख्ने, कातागाना कसरी लेख्ने, हिरागाना कसरी लेख्ने भन्ने कुरा चाहिँ तपाईँलाई म लिएर आउँदैछु। आजको बारेमा आज चाहिँ छ जापानमा युज हुने हिरागाना, कातागाना र खान्जी। जापानमा चाहिँ साथीहरू यो तीनवटा वर्डहरू जस्तै हिरागानाबाट बनेका वर्डहरू, कातागानाबाट बनेका वर्डहरू र खान्जीबाट बनेका वर्डहरू चाहिँ विशेष रूपमा प्रयोग गरिन्छ र त्यहाँ बनेका बुकहरू अथवा जेसुकै पढ्दा पनि हामीले यो तीनवटा मिक्स भएको अथवा योबाट चाहिँ छुट्टा छुट्टै बनेका हामीले चाहिँ पढ्न पाउँछौँ। अब यसमा पनि रहेको छ पहिलो फर्स्ट वान, सेकेन्ड र थर्ड। फर्स्ट वानमा रहेको छ हिरागाना। हिरागाना कसरी चाहिँ उत्पत्ति भयो भन्दाखेरि हिरागाना भनेको जापानमा नै उत्पत्ति भएका, जापानमा नै जे जति छन् जापानमा भएका सम्पूर्ण सामानहरू, वस्तुहरूको लागि प्रयोग गर्नको लागि चाहिँ हिरागाना बनेको हो, जुन चाहिँ जापानमा नै उत्पत्ति भएको हो साथीहरू। जुन शब्दहरू चाहिँ हिरागाना शब्दहरू चाहिँ जापानमा नै उत्पत्ति भएका, जो चाहिँ जापानमा नै उत्पत्ति भएका शब्दहरू हो साथीहरू। जापानमा नै उत्पत्ति भएका शब्दहरू जसमा चाहिँ जापानमा रहेको रीतिरिवाज, परम्परा, संस्कृति अथवा जापानमा रहेका जे जति वस्तुहरू छन् त्यसका लागि नै युज गर्नको लागि चाहिँ हिरागाना युज गर्छौँ साथीहरू। र अर्को रहेको छ साथीहरू कातागाना। कातागाना भनेको चाहिँ जापानभन्दा बाहिरका अन्य देशहरूका लागि पनि युज गर्नको लागि यो कातागाना चाहिँ युज गरिन्छ साथीहरू। जुन चाहिँ जापानभन्दा बाहिरबाट बनेका शब्दहरू, बनेका वस्तुहरूको लागि जनाउने, जापान बाहिरबाट बनेका शब्दहरूको लागि जनाउनको लागि चाहिँ हामीले चाहिँ कातागाना युज गर्छौँ साथीहरू। र अर्को रहेको छ खान्जी। खान्जी भनेको चाहिँ साथीहरू चाइनाबाट आएका शब्दहरू, चाइनाबाट आएका शब्दहरूलाई चाहिँ हामी के भन्छौँ भने साथीहरू खान्जी भन्छौँ भन्छ। अब त्यस्तै गरिकन यो जापानमा चाहिँ हिरागाना, कातागाना र खान्जी। हिरागाना चाहिँ 46वटा रहेको छ साथीहरू र कातागाना पनि कतिवटा छ भने 46वटा छ र हामीले टोटल चाहिँ 92वटा चाहिँ पढ्नुपर्ने हुन्छ साथीहरू। बुझ्नुभयो साथीहरू? हिरागाना 46वटा, कातागाना 46वटा गरेर चाहिँ हामी 92वटा चाहिँ हिरागाना र कातागाना मात्रै पढ्नुपर्ने हुन्छ साथीहरू। जसमा चाहिँ यतिबाट नै अरू शब्दहरू चाहिँ निर्माण, अरू चाहिँ बुकहरू अथवा अरू वाक्यहरू, सेन्टेन्सहरू चाहिँ बनेको हुन्छ साथीहरू। अब जसमा रहेको छ यो 46वटा के के हुन् भन्ने कुरा हुन्छ साथीहरू। अब 46वटामा चाहिँ साथीहरू फर्स्टमा चाहिँ नेपालमा बोल्दाखेरि जहिले पनि अबाट सुरु भएको हुन्छ जुनसुकै शब्द, जस्तै क पनि भनेको आदि क प्लस अ गर्दाखेरि क भएको हो नि त साथीहरू। त्यस्तै तर यो जापानमा चाहिँ यसरी यो कबाट चाहिँ अबाट चाहिँ कहिले पनि बोलिँदैन साथीहरू, त्यहाँ चाहिँ आबाट बोलिन्छ साथीहरू। क प्लस आ का यसरी बोलिन्छ साथीहरू, काबाट आबाट सुरु गरिन्छ साथीहरू। त्यस्तै गरी अब तपाईँलाई जाउँ हिरागाना र कातागानामा हामीले कुन कुन शब्दहरू चाहिँ बोल्छौँ भनेर चाहिँ आज तपाईँलाई म प्रष्ट रूपमा भन्न चाहन्छु साथीहरू। जस्तै सुरुमा रहेको छ आ, इ, उ, आ, इ, उ, ए, ओ। सुरुमा चाहिँ हामीले आ, इ, उ, ए, ओ बोल्छौँ। त्यस्तै का, कि, कु, के, को हुन्छ साथीहरू। का, कि, कु, के, को हुन्छ साथीहरू। का आ पछाडि का हुन्छ साथीहरू, आ पछाडि का हुन्छ। त्यस्तै सा हुन्छ साथीहरू, सा, सी, सु, से, सो हुन्छ साथीहरू। हामीले चाहिँ पहिला फर्स्टमा भनेको आ, त्यस पछाडि का, त्यस पछाडि सा, त्यस पछाडि ता हुन्छ साथीहरू। ता, ची, चु, ते, तो। साथीहरू यहाँ तपाईँले केही चाहिँ फरक देख्नुभयो साथीहरू। यो तामा चाहिँ ती हुनुपर्ने, तर किन ती नभएर ची भयो, र तु हुनुपर्ने किन तु नभएर चु भयो भने साथीहरू जापानमा चाहिँ ता, ची, ची, चु बोल्छ साथीहरू। ती र तु नबोलेर ची र चु चाहिँ बोलेर यो दुईटा चाहिँ फरक छ साथीहरू, याद गर्नु होला। अरूमा पनि यस्तै छ साथीहरू। अब हाम्रो फर्स्ट रहेको छ आ सेकेन्डबाट काबाट सुरु हुन्छ, थर्डमा सा ता, अब हाबाट हुन्छ साथीहरू, हा हि। अब यसमा हेर्नु साथीहरू, हा हि पछाडि यहाँ पनि फु हुन्छ साथीहरू, फु फु हे हो। हेर्नु साथीहरू, यहाँ पनि एउटा के भयो, यसलाई चाहिँ मैले गोलो लगाइदिएको छु साथीहरू, चिन्हलाई सहज होस् भनेर चाहिँ त्यो चाहिँ रुट नबोलेर हामी चाहिँ फु बोल्छौँ साथीहरू, जापानमा चाहिँ फु बोलिन्छ भन्छ। अर्को साथीहरू नाबाट छ, ना नि नु ने नो। अर्को छ मा मी मु मे। अर्को छ या, या पछाडि यु आउँछ साथीहरू, या यु यो। अर्को छ रा रा री रु रे रो। लास्ट रहेको छ साथीहरू वा ओ न, वा ओ न रहेको छ साथीहरू। अब यसलाई कसरी कण्ठ गर्ने, यति धेरै छ, झ्याप्पै कण्ठ गर्न चाहिने असहज हुन्छ। सुरु सुरुमा पढ्दाखेरि चाहिँ साथीहरू यो चाहिँ कण्ठ गर्न चाहिँ धेरै गाह्रो हुन्छ। त्यही भएर हामीले अब मैले यसलाई चाहिँ सर्टकट फर्ममा चाहिँ एउटा सानो फर्मुला जस्तो बनाएको छु साथीहरू। अब यसलाई कसरी कण्ठ गर्ने भन्दाखेरि यो अगाडिकोलाई तिनवटालाई हेर्नु साथीहरू, आ का सा भनेको आबाट भन्ने बित्तिकै आबाट युज हुने, आबाट सुरु हुन्छ भने आ इ उ ए ओ हुन्छ। त्यस्तै काबाट सुरु हुन्छ भने का कि कु के को हुन्छ, साबाट सुरु हुन्छ भने सा सी सु से सो हुन्छ। यसलाई चाहिँ हामी चाहिँ नि अगाडिकोबाट चाहिँ हामीले एउटा सानो चाहिँ एउटा फर्मुला टिप्स जस्तो बनाएको छ साथीहरू। अब यसलाई कण्ठ गर्दा चाहिँ यसरी कण्ठ गर्ने साथीहरू, आ का सा साथीहरू। त्यस्तै अर्को तिनवटा ता ना हा हेर्नु साथीहरू, र अर्को तिनवटा हेर्नु साथीहरू, मा या रा। र अर्को लास्ट रहेको छ साथीहरू वा ओ न, यो ओ हो साथीहरू। अब ओ बोल्दाखेरि यसरी पनि बोलिन्छ साथीहरू, वा ओ न। यसरी चाहिँ तपाईँले कण्ठ गर्न सक्नुहुन्छ साथीहरू। आकाशा ताना माया र वा ओ न गरेर चाहिँ तपाईँले यतिलाई कण्ठ गर्नुभयो भने साथीहरू अब हिरागानामा पनि काताकानामा पनि तपाईँले युज हुने शब्द भनेको यति नै हो साथीहरू। अब यसलाई लेख्ने चाहिँ कसरी भन्दाखेरि, नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई यसलाई कसरी लेख्ने, हिरागानालाई कसरी लेख्ने, काताकानालाई कसरी लेख्ने भनेर चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउँछु साथीहरू। र यदि मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभयो भने मैले चाहिँ नेक्स्ट भिडियोहरू चाहिँ बनाउन म चाहिँ उत्साहित भएर चाहिँ साथीहरू तपाईँलाई म जति सक्दो चाहिँ भन्दै आजलाई यहीँ बिदा हुन्छु साथीहरू। हस्त नमस्ते।